प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई फ्रेमवर्क सम्झौताले नेपाली राजनीतिमा तरंग ल्याएको छ। सम्झौतामा अनुदानको शब्द नहुनुले ऋणको सम्भावनालाई लिएर कांग्रेसमा असन्तुष्टि देखिएको छ, जसलाई ओलीले आगामी 18 महिनापछि सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता दोहोर्याएर सम्बोधन गर्ने प्रयास गरेका छन्। यद्यपि बीआरआई सम्झौताले भारतसँगको सम्बन्धमा असर पार्ने र कांग्रेसलाई कूटनीतिक दबावमा पार्ने विश्लेषण गरिएको छ। केही विश्लेषकहरूले यसलाई सबै पक्षका लागि जितको अवस्थाको रूपमा व्याख्या गरेका छन् भने यसले लामो समयदेखि अड्किएका परियोजनाहरूलाई गति दिने सम्भावना औल्याएका छन्। अमेरिकाले ऋणको जोखिमबारे चेतावनी दिए पनि बीआरआई सम्झौतामा प्रत्यक्ष प्रश्न उठाएको छैन, जसले भारतको चिन्तालाई उजागर गर्दछ। ओलीले भारतसँगको सम्बन्ध सुधार गर्ने प्रयास गरे तापनि चीन भ्रमणपछि भारत भ्रमणको क्रम परिवर्तनले उनको चीनप्रति झुकाव देखाउँछ। यसैबीच ओलीले रवि लामिछानेको मुद्दामा भइरहेको प्रगति, नयाँ समीकरणको सम्भावना न्यून रहनु र कांग्रेस नेताहरूको मध्यमार्गी धारणाका कारण कांग्रेसलाई ओलीलाई सहयोग गर्न बाध्य पारिरहेको देखिन्छ। डाक्टर आर्जु राणाको बीआरआईमा संलग्नता र वामपन्थी ध्रुवीकरणको सम्भावनाले पनि कांग्रेसलाई प्रभावित गरेको छ। यसरी बीआरआई सम्झौताले नेपालको भूराजनीतिक स्थितिमा परिवर्तन ल्याउने र घरेलु राजनीतिमा शक्ति सन्तुलनलाई प्रभावित गर्ने देखिन्छ, जहाँ ओलीले आफ्नो राष्ट्रवादी छविलाई बलियो बनाउने र कांग्रेसलाई सन्तुलित भूमिकामा राख्ने प्रयास गरिरहेका छन्। तेस्रो कार्यकालमा पहिलो पटक विदेश भ्रमणका रूपमा चीन रोज्दै ओलीले चिनिया समकक्षी ली छ्याङसँग भेट गरी 9वटा सहमति पत्रमा हस्ताक्षर गरेका छन्, जसमा करिब 9 अर्ब रुपैयाँको अनुदान सहयोग समावेश छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा पनि द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने विषयमा छलफल समेत भयो। ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्दै नेपालको विकासमा चीनको सहयोगको प्रशंसा गर्दै एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता दोहोर्याएका थिए। नेपाल चीन बिजनेस समिटमा उनले भैरवा र पोखरामा सिधा हवाई उडानको प्रस्ताव पनि राखेका थिए। चीन भ्रमणको मुख्य आकर्षण भनेको Belt and Road Initiative BRI सम्झौता थियो, जसमा सहुलियतपूर्ण ऋण लिने बाटो खुल्ला राखिएको छ। यसले 7 वर्षदेखि अड्किएको बीआरआई कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ, जसमा 10वटा परियोजना समावेश छन्। यद्यपि विगतमा भएका धेरै द्विपक्षीय सम्झौताको कार्यान्वयन कमजोर रहेको सन्दर्भलाई मध्यनजर गर्दै यी नयाँ सम्झौताहरूको प्रभावकारी कार्यान्वयन नै अबको चुनौती हो। यदि यी सम्झौताहरू कार्यान्वयन भएमा नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्नेछ, तर विगतका अनुभवले यसमा आशंका पनि उत्तिकै छ।